नेपाली गीत संगीत, कला, साहित्य र मनोरञ्जन अनि समसामयिक विषयमा गरिएको रमाइलो कुराकानी। कार्यक्रम नमस्ते कोरिया, only on 단원 FM 88.7 MHz.
नमस्कार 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 अनि स्वागत छ। कार्यक्रम प्रवासबाट सन्देश र साहित्य लिएर हामी फेरि अर्को अङ्कमा उपस्थित भइसकेका छौँ। दक्षिण कोरिया स्थित रेडियो थानवान एफएम 88.7 मेगाहर्जको तरङ्गबाट हाम्रो कार्यक्रम नमस्ते कोरिया अन्तर्गत प्रसारण हुँदै आएको छ। हामीलाई यसमा सहजीकरण गर्न सनातन साहित्य सङ्गीत साधना समूह पास दक्षिण कोरियाको मेन भूमिका छ भने थानवान एफएमले हामीलाई यो अवसर प्रदान गर्नुभएकोमा नेपालीहरूको तर्फबाट दक्षिण कोरियाको सामुदायिक रेडियो थानवान एफएमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रम प्रस्तोता म गोविन्द अधिकारी, हामी दुवैजना स्टुडियोमा यहाँहरू समक्ष गफ गर्न, कुराकानी गर्न उपस्थित भइसकेका छौँ।
म गीता भुजेल। हजुरहरूलाई एकदम हामी मनदेखि न्यानो स्वागत गर्न चाहन्छौँ।
हामीले यो कार्यक्रम प्रवासबाट सन्देश र साहित्य मार्फत दक्षिण कोरियामा रहेर र नेपालमा अथवा संसारका जुनसुकै कुनामा रहेर पनि सृजनशील नेपालीहरूले सिर्जना गरेका कथा, कविता, मुक्तक, साहित्यिक सिर्जनाहरूलाई प्रष्ट रूपमा बोल्दै आएका छौँ, वाचन गर्दै आएका छौँ। हामीलाई धेरै सर्जकहरूले, धेरै कवि गजलकारहरूले हामीलाई सिर्जनाहरू पठाउनु भएको छ। ती सिर्जनाहरूलाई हामी एकै अङ्कमा सबै समेट्न सक्दैनौँ। हामीसँग जम्मा एक घन्टाको समय रहन्छ र हामी क्रमैसँग ती सिर्जनाहरूलाई पालै पालो उठाउनेछौँ।
र हामीले आज पनि यस्तै गरी मुक्तक, साहित्य, कविता, सायरीहरू लिएर आएका छौँ। यसमा हाम्रो साथीहरूले, कविज्यूहरू, धेरै मित्रहरूले हामीलाई पठाउनु भएको छ। यसैले आज हामी वाचन गरेर प्रस्तुत गर्नेछौँ।
जतिजनाले हामीलाई पठाउनु भएको छ धेरै धेरै धन्यवाद र सबैजनाले हामीलाई पठाएर दक्षिण कोरिया स्थित यस सामुदायिक रेडियोबाट आफ्ना सिर्जनाहरू प्रसारण गर्नमा हामीलाई सहयोग गर्दै आउनुहोला। हाम्रो फेसबुक पेज पनि छ प्रवासबाट सन्देश र साहित्य, त्यसमा पनि हामीलाई पठाउन सक्नुहुन्छ भने हामीलाई व्यक्तिगत रूपमा पनि पठाउन सक्नुहुन्छ। दक्षिण कोरियामा रहेका सबै कविज्यूहरूलाई, गजलकारहरूलाई पनि हामी जोड्दैछौँ र नेपालीहरूको सिर्जनालाई यसरी स्थान दिन पाउँदा खुसी पनि छौँ।
यस्तै गरी अब भने हामी कार्यक्रमको अर्को चरण, हामी अब गीत सुन्नतिर लागौँ है त। आजलाई हामी कुन गीत छ?
आज हामी सुनाउँदैछौँ पहिलो काफलगेडी कुटुक्कै। यो गीत चाहिँ मलाई असाध्यै मनपर्छ। यो पुरानो गीत मैले केटाकेटी हुँदादेखि सुनेको। जति बेला त्यो बेला त रेडियो मात्र थियो होइन, मोबाइल पनि हातमा हुँदैन थियो। रेडियोमा बज्ने गीतहरूमध्ये काफलगेडी कुटुक्कै मलाई बालापनमा पनि असाध्यै मनपर्ने, परदेशमा आइपुगेपछि झनै यो गीत मनपर्छ। यस्तै पुराना पुराना लोकगीतहरू चाहिँ मनपर्छ मलाई।
मलाई पनि मन चाहिँ पर्छ होइन, तर काफल खाएका कुराहरू हामी पछि गर्दै गर्नेछौँ। अहिलेलाई चाहिँ हामी गीतबाट सुरु गरौँ न त आजको।
हामी गीत सुनाउँछौँ र एकैछिन ओझेल पर्छौँ, हामीलाई सुन्दै गर्नुहोला है त।
माझे दाइले जालै हान्यो माछी पर्यो जालैमा, माझे दाइले जालै हान्यो माछी पर्यो जालैमा, घिन्ताङ मादल कहाँ बज्यो झ्याउरे तालैमा। हे आउ है माया लाउ है सुटुकै, काफल गेडी कुटुकै भयो भुटुकै, काफल गेडी कुटुकै भयो भुटुकै।
शिरमा लाउनु शिरको फुल, पाउजु लाउनु पावैमा। शिरमा लाउनु शिरको फुल, पाउजु लाउनु पावैमा। घिन्ताङ घिन्ताङ मादल बज्यो गैरी गावैमा। ए हुन्न माया लाउन सुटुक्कै, काफल गेडी कुटुक्कै नहौ भुटुक्कै, काफल गेडी कुटुक्कै नहौ भुटुक्कै।
हिउँ खोलाको चिसो पानी अन्जुलीमा भरेर, हिउँ खोलाको पानी अन्जुलीमा भरेर, झ्याउरे तालमा गाइदेऊ गीत गरी झरेर। हे आउ है माया लाउ है सुटुकै, काफल गेडी कुटुकै भयो भुतुकै, काफल गेडी कुटुकै भयो भुतुकै।
मूल बाटोको बुढो सिमल बतासैले भाँचियो, मूल बाटोको बुढो सिमल बतासैले भाँचियो, गीत गाउने रहर थियो स्वरै भाँचियो। ए हुन्न माया लाउन सुटुक्कै, काफल गेडी कुटुक्कै नहौ भुतुक्कै, काफल गेडी कुटुक्कै नहौ भुतुक्कै।
कोरेबाटी सिरैमाथि सुना खरी सिउरेर, कोरेबाटी सिरैमाथि सुना खरी सिउरेर, कम्बर मर्काई चुठो लगाई नाच्देऊ निहुरेर। हे आउ है माया लाउ है सुटुकै, काफल गेडी कुटुकै भयो भुतुकै, काफल गेडी कुटुकै भयो भुतुकै।
मह मिठो कठ्यारीको पानी ढुङ्गे धाराको, मह मिठो कठ्यारीको पानी ढुङ्गे धाराको, यो दाजुको शिरमा टोपी छड्के पाराको। ए हुन्न माया लाउन सुटुक्कै, काफल गेडी कुटुक्कै नहौ भुतुक्कै, काफल गेडी कुटुक्कै नहौ भुतुक्कै।
असारमा रोपाइ गर्नु बाँझो चिर्नु जेठैमा, असारमा रोपाइ गर्नु बाँझो चिर्नु जेठैमा, लाइदेऊ क्यारे चोखो माया पहिलो भेटैमा। हे आउ है माया लाउ है सुटुकै, काफल गेडी कुटुकै भयो भुतुकै, काफल गेडी कुटुकै भयो भुतुकै।
बेठी लगाई रोपाइ गर्नु बेसी खने खेतैमा, बेठी लगाई रोपाइ गर्नु बेसी खने खेतैमा, के को माया लाउनु दाजु पहिलो भेटैमा। ए हुन्न माया लाउन सुटुक्कै, काफल गेडी कुटुक्कै नहौ भुतुक्कै, काफल गेडी कुटुक्कै नहौ भुतुक्कै।
भातै पाक्यो मासी चामल पितलैको भाँडैमा, भातै पाक्यो मासी चामल पितलैको भाँडैमा, कति दुःख गर्छौ बहिनी ढुङ्गे डाँडैमा। हे आउ है माया लाउ है सुटुकै, काफल गेडी कुटुकै भयो भुतुकै, काफल गेडी कुटुकै भयो भुतुकै।
फुलगेडी कुटुक्कै भयो भुतुक्कै। हाम्रो यो गीत सुनेर हजुरहरू पनि भुतुक्कै भएर बसिराख्नु भएको होला र कतिको हजुरहरूले चाहिँ काफल खानुभएको छ होइन? काफलको अनुभव चाहिँ निकै राम्रै छ सबैसँग होला सायद।
मैले चाहिँ काफल खाएको छैन अहिलेसम्म। तपाईँहरूले हो, एकदमै गाउँघरको यो छ नि, असारैमा रोपाइँ गर्ने, बाजो चिर्ने, जेठैमा हामी खुब खेतीपाती गर्थ्यौँ।
यसले गाउँको अनुभव दिएन
किसानको छोरो अहिले आएर दक्षिण कोरियामा रेडियोमा भुलिँदैछौँ। हामी काम गर्न आएका हौँ दक्षिण कोरियामा र थोरै बचेको समयलाई यसरी सदुपयोग गर्दै नेपालीहरूका सिर्जनालाई ठाउँ दिँदै गरेका छौँ। र अब भने हाम्रो सिर्जना उठाउने पालो आएको छ होइन?
हो। अभियसली हामी अब मुक्तकबाट सुरु गर्छौँ होला नि।
सिर्जना कल्पनाहरू हामी उठाउँछौँ विशेष गरेर, तर तपाईँहरू डराउनु पर्दैन। यो साहित्यिक सिर्जना, साहित्यिक कल्पनाहरूलाई हामी रचनाहरूलाई उठाउँछौँ है, कोही पनि डराउनु पर्दैन यसमा। ल, अब हामी एउटा म मुक्तक लिएर आउँदैछु।
मुक्तक चाहिँ कसले पठाउनु भएको रहेछ?
मुक्तक हामीलाई पठाउनु भएको छ, कसले पठाउनु भएको छ भने रामेछापबाट कोरिया छुङछङ बोक्दो छङजुमा अहिले काम गर्दै हुनुहुन्छ र उहाँ दक्षिण कोरियामा आएको 7-8 वर्ष भइसकेछ। लामो समय यसरी झन्डै झन्डै दशक हाम्रो परदेशमै बित्छ। दक्षिण कोरिया आएपछि हामीलाई यहाँको धेरै कुराहरूले लोभ्याउँछ र यो कोरियाको बसाइमा बसेर पनि रामेछाप घर भई कोरियाको छुङछङ बोक्दो छङजुमा बस्नुभएको र हामीलाई सन्तोष
हाम्रो सन्तोष चौलागाई हुनुहुन्छ।
चौलागाईले हामीलाई मुक्तक लेखेर पठाउनु भएको छ। उहाँका चारवटा मुक्तक छन् र त्यो हामी पालै पालो वाचन गर्ने र यहाँ राख्नेछौँ। हामीलाई सुन्दै गर्नुहोला। यी नेपाली सिर्जनाहरूलाई माया गरौँ, सर्जकहरूलाई माया गरौँ है त। उहाँको सन्तोष चौलागाईको मुक्तक, पहिलो मुक्तक यस प्रकार रहेको छ। रहरको हत्या गर्ने अल्छीको बस्तीमा रमाउन सक्दिन। रहरको हत्या गर्ने अल्छीको बस्तीमा रमाउन सक्दिन। ऐस आराम सुखै सुख र मोज मस्तीमा रमाउन सक्दिन। ऐस आराम सुखै सुख र मोज मस्तीमा रमाउन सक्दिन। निष्कलङ्कित बनोस् यो जिन्दगी पसिनाले भिजाएर। अपराधी खेल खेली दुश्मनको गस्तीमा रमाउन सक्दिन। रहरको हत्या गर्ने अल्छीको बस्तीमा रमाउन सक्दिन। ऐस आराम सुखै सुख र मोज मस्तीमा रमाउन सक्दिन। असाध्यै मिठो मुक्तक लेखेर हामीलाई पठाउनु भएको छ सन्तोष चौलागाई, तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को मुक्तक उठाउँदै हुनुहुन्छ हाम्रो गीताजीले।
हजुर, मुक्तक यस प्रकार रहेको छ। मेरो जिन्दगीको सुख दुःखको पाटो मन नपर्ला। मेरो जिन्दगीको सुख दुःखको पाटो मन नपर्ला। म उभिएको धरातालमा, म उभिएको धराताल र हिँड्ने बाटो मन नपर्ला। बुझ्दै नबुझी हचुवामा सबै मनपर्छ नभनिदेऊ। बुझ्दै नबुझी हचुवामा सबै मनपर्छ नभनिदेऊ। प्रीत फुलाउने हाम्रो बगैँचाको माटो मन नपर्ला। मेरो जिन्दगीको सुख दुःखको पाटो मन नपर्ला। म उभिएको धरातल र हिँड्ने बाटो मन नपर्ला। प्रीत फुलाउने हाम्रो बगैँचाको माटो मन नपर्ला। अब यसलाई
आहा, असाध्यै मिठा मुक्तक। प्रवासमा रहेर धेरै भोगाईहरू हुन्छ। हामी काममा खट्नुपर्ने, आफ्नो परिवारलाई समय दिनुपर्ने, साथीभाइलाई समय दिनुपर्ने, अनि आफूले देखेका सपनाहरू पनि पुरा गर्ने, आफ्ना इच्छा चाहनाहरू पनि पुरा गर्ने। हामीसँग धेरै समय हुँदैन, तर त्यो बचेको समयलाई सदुपयोग गर्दै आफ्ना यसरी सिर्जनाहरू सिर्जना गरेर मुक्तक लेखेर हामीलाई पठाउनु भएको छ। हामी तिनै मुक्तक यहाँहरू समक्ष उठाउँदैछौँ, वाचन गर्दैछौँ। सन्तोष चौलागाई, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम प्रवासबाट सन्देश र साहित्यलाई माया गरेर आफ्नो सिर्जना पठाउनु भएको छ। हामी तपाईँकै सिर्जनालाई उठाउँदैछौँ, तपाईँकै सिर्जनालाई बोल्दैछौँ। अब म तपाईँको तेस्रो मुक्तक उठाउँदैछु, वाचन गर्दैछु। उहाँको तेस्रो मुक्तक यसरी अगाडि बढ्छ। अब मेरो अडान पनि डगमगाएको छ, अब मेरो अडान पनि डगमगाएको छ, मिठा मिठा सपनाहरू जगमगाएको छ, मिठा मिठा सपनाहरू जगमगाएको छ। प्रेम रूपी थुङ्गाहरू ढकमक्क फुल्दै गर्दा प्रीतको सुन्दर बाटिका मगमगाएको छ। अब मेरो अडान पनि डगमगाएको छ, मिठा मिठा सपनाहरू जगमगाएको छ। असाध्यै मिठो मुक्तक।
असाध्यै मिठो, साँच्चीकैको धेरै राम्रो लेख्नुहुँदो रहेछ होइन।
हामीलाई चारवटा मुक्तक पठाउनु भएको छ। हामी पालै पालो तपाईँका मुक्तकहरू उठाउँदैछौँ। यति मिठो सिर्जना गर्न सक्ने सृजनशील क्षमता तपाईँको अझै निखारिएर अगाडि बढोस्। यहाँ केही कमी त छैन। तपाईँको यो साहित्यिक यात्रा धेरै माथिसम्म पुगोस्। हामी यो कार्यक्रम मार्फत तपाईँलाई धेरै धेरै सम्झिन चाहन्छौँ।
अब म उहाँको हाम्रो सन्तोष चौलागाईजीकै चौथो मुक्तक पढ्न गइरहेको छु र यो मुक्तक यस प्रकार रहेको छ। महासागर देखेपछि खोली सानो होला, महासागर देखेपछि खोली सानो होला, आजको विशाल हृदय भोलि सानो होला, आजको विशाल हृदय भोलि सानो होला। बानी व्यवहार हेरेर मैले प्रश्न गरे भने, बानी व्यवहार हेरेर मैले प्रश्न गरे भने प्रति जवाफ नभएर बोली सानो होला, प्रति जवाफ नभएर बोली सानो होला। महासागर देखेपछि खोली सानो होला, आजको विशाल हृदय भोलि सानो होला, प्रति जवाफ नभएर बोली सानो होला। आहा, कति राम्रो है, साँच्चीकै एकदम मिठो।
असाध्यै मिठो सन्तोष चौलागाई दक्षिण कोरियामा विगत 8 वर्षदेखि रोजगारीको सिलसिलामा रहँदै आउनु भएको छ। उहाँले मिठा मिठा मुक्तक हामीलाई पठाउनु भएको छ। धेरै धेरै धन्यवाद। हामीले उहाँका मुक्तकहरूलाई तपाईँ समक्ष ल्यायौँ। रामेछाप घर भई प्रवासी जीवन बिताउँदै गर्नुभएका तपाईँ सन्तोष चौलागाईलाई हामी यहाँबाट धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्छौँ। हामी यस्तै प्रवासीहरूका सिर्जनालाई उठाउँदै आएका छौँ। हामीसँग थुप्रै मुक्तकहरू छन्, थुप्रै कविताहरू छन्। यसरी हाम्रो कार्यक्रम प्रवासबाट सन्देश र साहित्यलाई माया गरेर आफ्ना रचनाहरू पठाउनुहुने तपाईँहरूलाई असाध्यै धेरै धन्यवाद, एकदमै आभार व्यक्त गर्छौँ। अब हामी एउटा गीत सुनाउँछौँ है।
यो सँगै गीततिर जाने है,
हाम्रा दर्शकहरूले हामीलाई सुन्दै हुनुहुन्छ, हाम्रा रमाइला कुराकानीहरू पनि सुन्दै हुनुहुन्छ, त्यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी तपाईँहरूलाई एउटा गीत सुनाउँछौँ। यो गीत पछाडि फेरि हामी जोडिन्छौँ। एकैछिन यो गीतमा रमाउँदै, यो गीत छ कर्मभूमिको माटोमा।
माटोमा
वास्तवमा हामी कर्मभूमिमै छौँ। जन्मभूमिलाई छाडेर धेरै वर्ष त भएको छैन, 2 वर्ष भयो। 2वटा वर्ष भनेको पनि प्रवासमा परदेशमा धेरै लामो समय जस्तो लाग्छ। त्योभन्दा पनि 8-10 वर्ष, 12-15 वर्ष दक्षिण कोरियामा बिताएर बसिरहनुभएका धेरै नेपालीहरू हुनुहुन्छ। हामी पनि पुरानै भइसक्यौँ। अब हामी यो गीततर्फ लाग्दैछौँ।
गीततर्फ लागौँ है त,
हामीलाई सुन्दै गर्नुहोला है त।
यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ। यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन, विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ,
यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ। यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन।
विकासको फुल फुलाऊ, विकासको फुल गर्छन् यहाँका मानिसहरू, शब्दमा होइन कर्ममा।
विश्वास गर्छन् यहाँका मानिसहरू, शब्दमा होइन कर्ममा।
विकासको लहर पुर्याउनु छ सहरमा नि गाउँमा।
यो शान्ति क्षेत्रको आँगनमा शान्तिको उदाहरण प्रस्तुत गरेर देखाऊ। यहाँको धरती बाझो छैन, यहाँको धरती बाझो छैन।
विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ।
फुलाऊ, विकासको फुल फुलाऊ। निर्माण गर्ने अपार शक्ति छ हामी नेपालीका पाखुरीमा।
निर्माण गर्ने अपार शक्ति छ हामी नेपालीका पाखुरीमा।
देशभक्ति दौडिरहन्छ यही रगतको थोपामा। थोपा थोपामा, थोपा थोपामा।
यो पुण्य भूमिको आँगनमा धर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ। यहाँको धरती बाझो छैन, यहाँको धरती बाझो छैन। विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ। पिठ्यौमा।
राष्ट्रिय भावको यो मिठो सङ्गीतपछि हामी फेरि पनि उपस्थित भइसकेका छौँ थानवान एफएम 88.7 मेगा हर्सबाट प्रस्तुत भइरहेको कार्यक्रम प्रवासबाट सन्देश र साहित्यमा। र यसमा हामीले आज तपाईँहरूले नै हामीलाई पठाउनु भएको माया गरेर यसरी पठाइराख्नु भएको साहित्य, मुक्त कविता र गजलहरू पढ्दैछौँ। र यसमा आज हामीलाई धेरैभन्दा धेरै मित्रहरूले आफ्नो मुक्तक पठाउनु भएको छ, कसैले कविता पठाउनु भएको छ, यसैलाई हामी पढ्दैछौँ र हामी फेरि पुनः अर्को कवितापट्टि लाग्छौँ होला, होइन साथी?
हो, हामी अब कविता सुनाउँदैछौँ। अघि हामीले मिठा मिठा मुक्तक सुनायौँ तपाईँहरूलाई। हामी अहिले फेरि कविता लिएर आएका छौँ। हामीलाई कविता पठाउनु भएको छ खुसी अधिकारी। खुसी अधिकारीले पठाउनु भएको छ।
उहाँ नुवाकोटबाट हुनुहुन्छ।
हजुर, पक्कै पनि उहाँ नेपालमै हुनुहुन्छ। नेपाल नुवाकोटमा घर भई हामीलाई आफ्नो सिर्जना पठाउनु भएको छ, नेपालबाट पठाउनु भएको छ। खुसी अधिकारीको कविता हामी दक्षिण कोरियाको रेडियो थानवान एफएम 88.7 मेगाहर्जको यो प्रवासबाट सन्देश र साहित्य कार्यक्रम मार्फत प्रसारण गर्दैछौँ। खुसी अधिकारी नुवाकोटबाट हुनुहुन्छ। उहाँको कविता आर्यघाट शीर्षकको कविता हामीलाई पठाउनु भएको छ। यो आर्यघाट शीर्षकको कविता यसरी म वाचन गर्छु। कहिले सुनसान, कहिले सुनसान, कहिले भिडभाड, कहिले चिच्याहट, कहिले मौनता, आर्यघाट यस्तै हो। कहिले सुनसान, कहिले भिडभाड, कहिले चिच्याहट, कहिले मौनता, आर्यघाट यस्तै हो। थाहा छ यहाँ जल्नेहरू रुँदैनन्, थाहा छ यहाँ जल्नेहरू रुँदैनन्, तर जलाउनेहरू किन रुन्छन्? हिजो पनि जलाएकै त थियौँ नि, आज तन जल्यो, हिजो मन, फरक यति त हो। आर्यघाट कहिले गुनासो गर्दैन, आर्यघाट कहिले गुनासो गर्दैन, मौन छ, मौन नै रहन्छ। हो म पनि एक दिन आर्यघाट जानेछु, हो म पनि एक दिन आर्यघाट जानेछु, न रोएको सुन्छु न गुनासो गर्नेछु। कहिले सुनसान, कहिले भिडभाड, कहिले चिच्याहट, कहिले मौनता, आर्यघाट यस्तै हो। खुसी अधिकारी नुवाकोटबाट आर्यघाट शीर्षकको कविता हामीलाई दक्षिण कोरियाबाट थानवान एफएम 88.7 मेगाहर्जको तरंगबाट प्रसारण गरिदिन पठाउनु भएको थियो। हामी कार्यक्रम प्रवासबाट सन्देश र साहित्य मार्फत तपाईँको यो मिठो कविता वाचन गर्न पाउँदा खुसी र गौरवान्वित छौँ। तपाईँको यो मिठो सिर्जना, साहित्यिक सिर्जनामा तपाईँको लगाव अझै बढ्दै जाओस्, तपाईँको सफलताको चुली उचाइ बढ्दै जाओस्। धेरै धेरै शुभकामना।
उहाँको यो कविताले चाहिँ मलाई चाहिँ निकै भावुक बनायो होइन, हजुरहरूलाई पनि धेरै नै भावुक बनायो होला। हाम्रो श्रोताजन जतिले सुन्दै हुनुहुन्छ हामीलाई अझै पनि सुन्दै गर्नुहोला र हामीलाई थानवान एफएमबाट सुनिराख्नु भएको छ, थानवान एफएम 88.7 मेगाहर्ज, जसमा कार्यक्रम प्रवासबाट सन्देशमा हामी मुक्तकहरू र कविताहरू वाचन गर्दैछौँ। यससँगै अब हामी अर्को सुमधुर सङ्गीतपछि लाग्छौँ होला होइन साथी?
हो, हामी एउटा गीत सुनाउँछौँ। प्रिय श्रोताबिन, हामी अहिले बोल्दैछौँ दक्षिण कोरियाको सामुदायिक एफएम थानवान एफएम 88.7 मेगाहर्जको तरङ्गबाट कार्यक्रम प्रवासबाट सन्देश र साहित्य मार्फत तपाईँहरूसँग जोडिरहेका छौँ। तपाईँहरूले नै पठाउनुभएका साहित्यिक सिर्जनाहरूलाई क्रमबद्ध रूपमा एकपछि अर्को मुक्तक, कविता, गजल आदि आदिलाई उठाउँदै आएका छौँ। हामीलाई सुन्दै गर्नुहोला। एउटा मिठो साङ्गीतिक कोसेली छोड्दै हामी एकैछिन ओझेल पर्छौँ, फेरि जोडिन्छौँ तपाईँहरूसँग। हामीलाई सुन्दै गर्नु है त।
मरेर लानु के छ र दुई दिने चोलैमा, ओ मरेर लानु के छ र दुई दिने चोलैमा। हाँस खेल गरौँ आमै नि ठुल्यो भेट भएको बेलैमा, हाँस खेल गरौँ आमै नि ठुल्यो भेट भएको बेलैमा।
छेकेर। ओ माछी है मार्नु खोलीमा दुवाली छेकेर, आम फल्दै आएको मै झिल्के छिटो तिमीलाई देखेर। आम फल्दै आएको मै झिल्के छिटो तिमीलाई देखेर।
भाग्यको कुरा हुन्छ आँखैले देखेर, भाग्यको कुरा हुन्छ आँखैले देखेर, भावीले जोडी मिलाएको हुन्छ निधारमै लेखेर, भावीले जोडी मिलाएको हुन्छ निधारमै लेखेर।
लेकैमा फुल्ने गुराँस बेसीमा फुल्दैन, ओ लेकैमा फुल्ने गुराँस बेसीमा फुल्दैन। मनले रोजेर लाएको माया युग युग भुल्दैन। मनले रोजेर लाएको माया युग युग भुल्दैन।
बोलीले लठै परेर लौहती नगर, हो बोलीले लठै परेर लौहती नगर, बिचैमा छोडी जाने पो हो कि भोलिको के भर, बिचैमा छोडी जाने पो हो कि भोलिको के भर।
डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
यो मिठो सङ्गीतपछि पुनः स्वागत छ। यस्तै हामी थानवन एफएम 88.7 मेगाहर्जबाट कार्यक्रम प्रवासबाट सन्देश र साहित्यमा हामी तपाईँहरूकै साहित्य, तपाईँहरूकै मुक्तक, तपाईँहरूले नै पठाउनु भएको कविता, साहित्य, सायरी सबै पढ्दैछौँ। यसैमा हजुरहरूले नै पठाउनु भएको छ, हामीलाई धेरैभन्दा धेरै मुक्तकहरू पठाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र यस्तै गरी हामीलाई अझै पनि पठाइराख्न सक्नुहुनेछ, त्यसको लागि हामीसँग फेसबुक पेज पनि रहेको छ, प्रवासबाट सन्देश र साहित्य। यसमा हजुरहरूले हामीलाई डाइरेक्ट म्यासेज गरेर पनि पठाउन सक्नुहुन्छ र पर्सनली पनि म्यासेज गरेर फेसबुकबाट नै पठाउन सक्नुहुन्छ। यस्तै गरी हामी अब
हामीलाई सुन्दै हुनुहुन्छ। हामीले एउटा मिठो साङ्गीतिक कोसेली तपाईहरूलाई राखेर फेरि जोडिएका छौँ। अब फेरि हामी मुक्तक उठाउँदैछौँ। हामीलाई कसले पठाउनु भएको छ मुक्तक? हामीलाई धेरैजनाले मुक्तक, कथा, कविता पठाउनु भएको छ। तिनै मुक्तक, कविता, गजलहरूलाई हामी क्रमबद्ध पालै पालो उठाउँदै आएका छौँ। तपाईँहरूकै सिर्जनालाई वाचन गर्दै आएका छौँ। अब भने हामी मुक्तक सुनाउँदैछौँ।
हामीलाई चाहिँ अबको पालोमा सन्देश नेपालीले पठाउनु भएको छ। उहाँ चाहिँ हाल दक्षिण कोरियामै हुनुहुन्छ। विगत 5-6 वर्षदेखि दक्षिण कोरियामा प्रवासमा काम गरिरहनु भएको छ र यो सँगसँगै आफ्नो लेख रचनालाई अझै राम्रो बनाउँदै हामीलाई मुक्तक लेखेर पठाउनु भएको छ र उहाँकै मुक्तक म पढ्न गइरहेको छु। मुक्तक यस प्रकार रहेको छ। भोलिलाई आस मनमा, भोलिलाई आस मनमा गाडेपछि थाहा भयो, मुठीको आफ्नो अरूलाई बाँडेपछि थाहा भयो, मुठीको आफ्नो अरूलाई बाँडेपछि थाहा भयो। लिँदा जीवनभर गुण नबिर्सिने, लिँदा जीवनभर गुण नबिर्सिने बाचा गरेको मान्छे, गर्ने बेलामा फिर्ता बोल्नै, गर्ने बेला फिर्ता बोल्नै छाडेपछि थाहा भयो, भोलिलाई आस मनमा गाडेपछि थाहा भयो, मुठीको आफ्नो अरूलाई बाँडेपछि थाहा भयो, गर्ने बेलामा फिर्ता बोल्नै छाडेपछि थाहा भयो।
आहा, सन्देश नेपाली हाल रोजगारी गर्दै हुनुहुन्छ दक्षिण कोरियामा।
उहाँको मुक्तक साँच्चीकै एकदमै राम्रो।
उहाँले हामीलाई योभन्दा अगाडिका कार्यक्रमका एपिसोडहरूमा पनि आफ्ना सिर्जनाहरू पठाउँदै आउनुभएको छ र फेरि हामी सिर्जना नै उठाउँछौँ। हामीलाई मुक्तक धेरैले, आज हामी विशेष गरेर मुक्तकै उठाउँदैछौँ। हामीलाई माया गरेर मुक्तक पठाउने धेरैजना सर्जकहरू हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अहिले हामीलाई सुन्दै हुनुहुन्छ दक्षिण कोरियाबाट कार्यक्रम प्रवासबाट सन्देश र साहित्य मार्फत सामुदायिक रेडियो 단원 एफएम 88.7 मेगाहर्जको तरङ्ग मार्फत हाम्रो आवाजलाई सुन्दै हुनुहुन्छ तपाईँहरू। हामीलाई मुक्तक पठाउनु भएको छ। नाम कवि सिन्जाली, उहाँको नाम केबी सिन्जाली काजी भनेर आफ्नो साहित्यिक नाम राख्नु भएको छ। घर सिन्धुली र दक्षिण कोरियामा विगत 2 वर्षदेखि रोजगारी गर्दै आउनुभएको केबी सिन्जालीले हामीलाई मुक्तक पठाउनु भएको छ। उहाँको मुक्तक म यसरी उठाउँदैछु। आयु हुँदासम्म कसै गरी पनि मर्न पाइँदैन, आयु हुँदासम्म कसै गरी पनि मर्न पाइँदैन, मरिसकेपछि ऐश्वर्य सम्पत्ति धन चाहिँदैन, मरिसकेपछि ऐश्वर्य सम्पत्ति धन चाहिँदैन। फुल जस्तै सुन्दर बनोस् हामी सबैको जीवन, बाचुन्जेल हाँसौँ बोलौँ मरे केही गर्न पाइँदैन, बाचुन्जेल हाँसौँ बोलौँ मरे केही गर्न पाइँदैन, आयु हुँदासम्म कसै गरे पनि मर्न पाइँदैन, मरिसकेपछि ऐश्वर्य सम्पत्ति धन चाहिँदैन। असाध्यै मिठो मुक्तक है, असाध्यै मिठो मुक्तक। केबी सिन्जाली सिन्धुली घर भई दक्षिण कोरियामा रोजगार गर्दै हुनुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम दक्षिण कोरियाबाट बज्दै आएको छ। प्रवासबाट सन्देश र साहित्य मार्फत तपाईँको यो सिर्जनालाई उठाउन पाउँदा असाध्यै खुसी छौँ। धेरै धेरै धन्यवाद। हामीलाई सम्झँदै गर्नुहोला, आफ्नो सिर्जनालाई अगाडि बढाउँदै जानुहोला। दक्षिण कोरियामा
र यो मुक्तकले भने जस्तै हामी अब जिन्दगीमा मरिसकेपछि त केही पनि पाइँदैन, धन ऐश्वर्य केही कुनै काम छैन होइन।
हो, हामी भोलिलाई भोलिलाई भनेर साँचिरहन्छौँ है।
त्यसैले रमाउनु पर्छ। हो।
वास्तवमा हामी कति कुराहरू धन सम्पत्तिका कुराहरू मात्रै साच्दैनौँ, हामी अल्छे पनि छौँ। आज अलिकति खटिहाल्यो भने अलिक कमजोर भइ पो हालिन्छ कि, अथवा मैले भन्न खोजेको कुरा के हो भने हामीले धन पैसा सम्पत्ति मात्रै होइन, हाम्रो बल पैसा पनि साँचेर रहन त्यही कायम गरिराख्न सकिँदैन। त्यसैले म चाहिँ प्राय अल्छी गर्दिनँ, काम गर्दा होस् मैले एकछिन ठगेर त्यो बल भोलि मेरो 60 वर्ष कटेपछि 70 वर्ष कटिसकेपछि मैले आज अलिकति ठगेर राखेको जमाएको बल त्यो बेला निस्किँदैन। हामीले यही बेला हो गर्ने। त्यसैले हामीले काम गर्दाखेरि होस् जेसुकै गर्दा पनि हामीले सकेसम्म इफोर्ट लगाएर गर्नुपर्छ। त्यसले हामीलाई भोलि सन्तुष्टि दिन्छ, त्यो काम सकिएपछि सन्तुष्टि दिन्छ जस्तो लाग्छ।
र हामीले जीवन छँदैखेरि रमाइलो पनि गर्नुपर्छ होइन, समय अनुसार, किनकि बुढेसकालमा रमाइलो गर्ने फुर्सद पनि हुँदैन।
हो,
त्यसैले अहिले उमेरमै काम गर्नुहोस्, रमाइलो गर्नुहोस्, सबै खुसी बटुल्नुहोस्। यही भन्दै हामी अर्को साङ्गीतिक प्रस्तुतितर्फ लाग्दछौँ।
हामीले जिन्दगीमा धेरै कुराहरू गुमाएर केही पनि फरक पर्दैन, हामी त्यो कुरालाई फेरि पनि प्राप्त गर्न सक्छौँ। पैसा गुमाएर केही फरक पर्दैन, तर फेरि जथाभावी प्रयोग गर्नु हाम्रा लागि त्यही कुरा हानिकारक हुन सक्छ। तर हामीले खुसी गुमायौँ भने चाहिँ त्यो कुरा चाहिँ त्यो कुराले चाहिँ हाम्रो जिन्दगी नै लुट्छ।
कहिले पनि पाउँदैन।
जब मान्छेमा खुसी सकिन्छ, खुसी सकिनु भनेको आश सकिनु हो जिन्दगीबाट। त्यसैले हामी खुसी हुन चाहिँ सधैँ जरुरी छ। फेरि खुसी हुनलाई बल गरेर हुने कुरा त होइन। हामीले हरेक कुरा हाम्रा दैनिकीका कुराहरूलाई सहज बनाउने, साथीभाइ सबै कुरा हाम्रो जिन्दगीलाई व्यवस्थित बनाउने कुराले खुसी जोडिँदै जान्छ। मलाई एउटा कुरा याद छ, हामी फेरि खुसी भनेर पछाडि दौडँदै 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 गयौँ भने त्यो खुसी हामीबाट टाढा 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 भाग्दै जान्छ। हामीले हाम्रो जिन्दगीलाई व्यवस्थित गऱ्यौँ भने खुसी आफै आउँछ। भनिन्छ खुसी पुतली जस्तै हो, हामी पछि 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 दौडियौँ भने त्यो टाढा टाढा भाग्दै जान्छ, तर हामी रोकियौँ भने हाम्रो काँधैमा आएर बसिदिन्छ। त्यसैले हामीले खुसी खोज्नलाई भौतारिने भन्दा पनि आफ्नो जिन्दगीलाई व्यवस्थित गरौँ, सबै कुराहरू समयमा गरौँ, सबैको ख्याल गरौँ, साथीभाइसँग रमाउँ, खुसी बाँडौँ। खुसी बाँड्दा बढ्ने चिज हो, यसलाई कन्चुस्याइ नगरौँ, रमाइलो गरौँ। दक्षिण कोरियाको बसाइ सुखद हुन्छ। यो
अवश्य खुसी हुनुपर्छ र सब आफू मात्र होइन, सबैलाई खुसी बनाउँदै आफू पनि खुसी हुनु। र अब चाहिँ हामी
अब भने हामी फेरि एउटा साङ्गीतिक यात्रातिर जाँदैछौँ। तपाईँहरूलाई एउटा मिठो गीतमा एकैछिन बोलाउनेछौँ, त्यस पछाडि फेरि हामी हाम्रा गफहरू लिएर, हाम्रा गन्थनहरू लिएर, हामीलाई पठाउनुभएका कविता, कथा, मुक्तकहरू लिएर, गजलहरू लिएर फेरि जोडिन्छौँ। हाम्रो कार्यक्रम प्रवासबाट सन्देश र साहित्यलाई सुन्दै गर्नुहोला। यो गीतसँग एकैछिन रमाउनुहोला, हामीलाई सुन्दै गर्नु, हामी फेरि आउँछौँ।
हाँसौँ गाउँ नाचौँ, यही हो जिन्दगी, माया प्रीति साँचौँ, यही हो जिन्दगी। हाँसौँ गाउँ नाचौँ, यही हो जिन्दगी, माया प्रीति साँचौँ, यही हो जिन्दगी। हाँसौँ गाउँ नाचौँ, यही हो जिन्दगी, माया प्रीति साँचौँ, यही हो जिन्दगी। समय आउँछ जान्छ ए साथी, कहिले फर्किँदैन। बगेको खोला हो यो जिन्दगी, कहिले फर्किँदैन। हाँसौँ गाउँ नाचौँ, यही हो जिन्दगी, माया साथी सङ्गी छुट्ने भइसक्यो बेला, फेरि भेट हाम्रो होला नहोला। साथी सङ्गी छुट्ने भइसक्यो बेला, फेरि भेट हाम्रो होला नहोला। सुख दुःख बाँडौँ न यही बेला, यो जिन्दगी दुई दिने हो मेला, यो जिन्दगी दुई दिने हो मेला। हाँसौँ गाउँ नाचौँ, यही हो जिन्दगी, माया प्रीति साँचौँ, यही हो जिन्दगी। हाँसौँ गाउँ नाचौँ, यही हो जिन्दगी, माया प्रीति साँचौँ, यही हो जिन्दगी। समय आउँछ जान्छ ए साथी, कहिले फर्किँदैन। बगेको खोला हो यो जिन्दगी, कहिले फर्किँदैन। हाँसौँ गाउँ नाचौँ, यही हो जिन्दगी, माया प्रीति साँचौँ।
हाँसौँ गाउँ नाचौँ यही हो जिन्दगी, माया प्रीति साँचौ यही हो जिन्दगी। कतिको हाँस्नुभयो, कतिको नाच्नुभयो, कतिको रमाउनुभयो र कतिको माया प्रीति गाँच्नुभयो। गाँच्नु भएको छैन भने समयमै गाँच्नुहोस्, किनकि समयले निटो छिट्टै काट्छ है। यस्तै गरी हामी पूर्ण थानवन एफएम 88.7 मेगा हर्जमा हाम्रो कार्यक्रम प्रवासबाट सन्देश र साहित्य लिएर उपस्थित भइसकेका छौँ। यसमा फेरि पनि हामी तपाईँहरूले नै पठाउनु भएको मुक्तक, कविता र सायरी यस्तै गजलहरू लिएर आएका छौँ।
वाचन पक्कै पनि हामी तपाईहरूले नै पठाउनुभएका सिर्जनाहरूलाई पालै पालो उठाउँदै आएका छौँ। आज हामीसँग मिठा मिठा गजल थिए, कविताहरू थिए, मुक्तकहरू थिए। तपाईहरूलाई धेरै धेरै धन्यवाद। हामी अहिले बोलिरहेका छौँ सात समुद्र पारी दक्षिण कोरियाको आन्सान सहर स्थित रेडियो थानान एफएम 88.7 मेगाहर्जको तरङ्गबाट हाम्रो कार्यक्रम प्रवासबाट सन्देश र साहित्य मार्फत हाम्रो आवाजलाई तपाईँको रेडियो स्टेसनसम्म, रेडियो सेटसम्म ल्याउने प्रयास गरिरहेका छौँ। हामीलाई सुन्दै हुनुहुन्छ। नेपालीहरूले सिर्जना गरेर पठाएका यिनै मिठा मिठा सिर्जनाहरू हामी उठाउँदैछौँ। अब पालो आएको छ कविताको। हामीसँग मिठो कविता छ।
कसले लेख्नु भएको छ यो कविता? हामीलाई कसले पठाउनु भएको?
हामीलाई कविता पठाउनु भएको छ डेबी सिकारु, आफ्नो साहित्यिक नाम राख्नु भएको कविले पठाउनु भएको छ। उहाँ दक्षिण कोरियामै हुनुहुन्छ। उहाँको एउटा कविता सङ्ग्रह पनि प्रकाशित भइसकेको छ, यौवन हराएको मान्छे। र त्यही यौवन हराएको मान्छे भित्रको कविता यौवन हराएको मान्छे नै शीर्षक दिएर हामीलाई यो कविता पठाउनु भएको छ। म उहाँकै यो कवितालाई उठाउँछु। यौवन हराएको मान्छे डिबी सिकारु, हाल दक्षिण कोरिया, नेपालघर सोलुखुम्बु नेचा सल्यान भई विगत 6 वर्षदेखि रोजगार गर्दै आउनुभएको छ फेन्थेक सिटी। उहाँले हामीलाई यौवन हराएको मान्छे शीर्षकको कविता पठाउनु भएको छ। यो कविता यसरी अगाडि बढ्छ। केले खायो मेरो यौवन, केले खायो मेरो यौवन, परदेशमा घरदेशको सम्झनाले, कामको बोझले, साउको किचकिचले वा केले, केले खायो मेरो यौवन। यौवन अवस्था त पहाड उचाल्दै, मनको मुड्कीले ढुङ्गा फोर्दै, जोस जागरका पखेटा फिजाउँदै, बाघ सिंहहरू वा ब्वाँसाहरूसँग भिड्दै, घामको डल्लो झरे पनि टाउकाले थेक्दै, पृथ्वीका सबै मान्छे एकातिर आफू अर्कोतिर भए पनि नडराउँदै, उड्दै गरेको चरा समाउँदै, लड्दै गरेको पहरा थेक्दै, हनुमानले झैँ पहाड नै बोक्दै, आगो आगो खाएर अगार पसार्दै वा आकाशका तारा झर्दै बित्नु पर्ने थियो। केले खायो मेरो यौवन, परदेशमा घरदेशको सम्झनाले, कामको बोझले, साहुको किचकिचले वा केले, केले खायो मेरो यौवन। सरर बुलेटमा कालो केस फरर, सरर बुलेटमा कालो केस फरर फहराउँदै, उनको बताससँगै बतासिने मेरो बतास सोच फेरि फर्की आउला कि नआउला। यौवन अवस्था त चेतनाका ढोका खोल्दै बित्नुपर्ने हो, अन्याय अत्याचारको विरुद्धमा बोल्दै बित्नुपर्ने हो, मुस्कानमा मह घोल्दै बित्नुपर्ने हो, मुस्कानमा मह घोल्दै बित्नुपर्ने हो, पीर व्यथाहरू पोल्दै बित्नुपर्ने हो, बित्नु पर्ने हो उत्साहको बिगुल फुक्दै। तर यौवन त परदेशमा खोस्टा टिप्दै बितेको छ, साकुराको फुल जस्तै फुलेर केही दिनमै हराएको छ। ए समय, ए समय मेरो यौवन फिर्ता दे, नत्र म पनि तलाई बुढेसकाल दिन्न। ए समय मेरो यौवन फिर्ता दे, नत्र म पनि तलाई बुढेसकाल दिन्न। एक एक सबै सबै पलहरू फिर्ता दे, एक दशक परदेशमा बिताएका मेरा स्वर्णिम दिनहरू फिर्ता दे समय, ए समय मेरो यौवन फिर्ता दे। यौवन यौवन केले खायो, केले खायो मेरो यौवन, परदेशमा घरदेशका सम्झनाले, कामका बोझले, साहुको किचकिचले, केले खायो यौवन मेरो यौवन केले खायो। ए साथी, कतै देख्यौ भने कहीँ भेट्यौ भने मेरो दिलको आइडीमा सुटुक्क सेन्ड गरिदेऊ न ल। लामो यात्राको बस छुटेको यात्रु झैँ या छोराछोरीले छोडेर गएका बाआमाका आँखा झैँ, कि त रुन्चे बच्चाको लेग्रे अनुहार झैँ भएर ऊ पनि पक्कै मलाई पर्खिरहनेछ, छ अवश्य पनि छ। कोसँग फिर्ता माग्ने हो, कोसँग फिर्ता माग्ने हो? बगी गएको समयसँग, छेपारोले रङ फेरे झैँ फेरिरहने सरकारसँग, सरकारको नीतिसँग, कि आफ्नै नियतिसँग, या यो क्रूर परिस्थितिसँग? कोसँग फिर्ता माग्ने हो? छुटेको हुनुपर्छ, छुटेको हुनुपर्छ कुनै अन्तर्राष्ट्रिय एयरपोर्टको धावन मार्गतिर या कुनै नामी कम्पनीको हवाई जहाजको सिट बेल्टतिर, कि त समुद्र तर्दै गर्दा पानी नै छुटेको हुनुपर्छ, कि त समुद्र तर्दै गर्दा पारी नै छुटेको हुनुपर्छ। होइन भने परदेशमा पहिलो पाइला टेकेतिरै छुटेको हुनुपर्छ। संविधानको पानामा समानताको अर्थ झैँ छुटेको हुनुपर्छ। यात्रामा जाँदै गर्दा बाटामा हराएको चस्मा झैँ भेटेर फेरि लाउनु छ यो मनमा यौवन टिपेर टपक्क। अहो अहो जीवनको इन्द्रेणी समय बेचिएछ, अहो जीवनको इन्द्रेणी समय बेचिएछ खोस्टाका लागि। हर वर्ष र उमङ्ग भुलिएछ खोस्टाकै लागि। फक्राउँदै गरेको कोपिला ओइलाइ गएछ, फक्रिँदै गरेको कोपिला ओइलाइएछ खोस्टाकै लागि। आधा जिन्दगी नै पो पोखिएछ खोस्टाकै लागि। आजकल आधा बाँचिरहेछ समय खोसाएर यौवन, आजकल आधा बाँचिरहेछ समय खोसाएर यौवन। उसरी नै आधा बाँचेर म अझै खोजिरहेछु समयले हरेको मेरो यौवन। केले खायो मेरो यौवन? परदेशमा घरदेशको सम्झनाले, कामको बोझले, साउको केचकेचले वा केले? देवी सिकारु सोलुखुम्बु नेचा सल्यान घर भई हाल दक्षिण कोरिया 6 वर्षदेखि रोजगारीको सिलसिलामा हुनुभएको आफ्नो प्रकाशित कविता संग्रह यौवन हराएको मान्छेबाट यौवन हराएको मान्छे शीर्षकको कविता हामीलाई पठाउनुभयो। मैले वाचन गरेँ। तपाईँलाई धेरै धेरै धन्यवाद। साहित्यिक सफलताको शुभकामना।
धेरै धेरै धन्यवाद हाम्रो डिबी सिकारुजीलाई। उहाँले यति भावुक हुन्छ नि, आफ्नो यौवन जुन के कारणले बित्यो भन्ने कुरा थाहै नपाई बितिसकेको अवस्था र त्यसलाई फिर्ता कसरी गरौँ भन्ने एउटा खुल्दुली जुन हामी सबैले भोगिरहेका छौँ। हामी प्रवासीहरू, हामी थानवान एफएम 88.78 मेगाहर्जबाट कार्यक्रम प्रवासबाट सन्देश र साहित्यमा सुन्दैछौँ मुक्तक कविता र साहित्यहरू, र हामी प्रवासीले नै भोगेका मुक्तक कविता साहित्यहरूबाटै हामीले आफआफ्नो भोगाई, भावना र विचार व्यक्तित्वहरूलाई प्रस्तुत गर्दैछौँ। यसमा हजुरहरू पनि सहभागी हुन सक्नुहुन्छ। यसको लागि तपाईँहरूले हामीलाई आफ्नो मुक्तक कविता, साहित्य, सायरी सबै पठाउन सक्नुहुन्छ। यसको लागि हामीसँग फेसबुक पेज रहेको छ प्रवासबाट सन्देश र साहित्य। यसमा गएर हामीलाई म्यासेज गर्न सक्नुहुन्छ या पोस्ट पनि गर्न सक्नुहुन्छ या हामीलाई डाइरेक्ट म्यासेज गरेर पनि आफ्नो साहित्य पठाउन सक्नुहुन्छ।
पक्कै पनि हामीलाई दक्षिण कोरिया स्थित रेडियो थानन एफएम 88.7 मेगाहर्जको तरङ्गबाट कार्यक्रम प्रवासबाट सन्देश र साहित्य सुन्दै हुनुहुन्छ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। हाम्रो निर्धारित 1 घण्टाको समय व्यतीत हुनै लागेको छ। हामीले आज जति मुक्तकहरू, जति कविताहरू यहाँहरूलाई समेट्यौँ, लिएर आयौँ, तपाईँहरूले हामीलाई सुनेर साथ दिनुभयो। आफ्ना सिर्जनाहरू हामीलाई यस कार्यक्रम मार्फत दक्षिण कोरियाको सामुदायिक रेडियो मार्फत प्रसारणका निम्ति पठाउनुभयो, हामीलाई माया गर्नुभयो। धेरै धेरै धन्यवाद।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। श्रोताबिन, हामीलाई सुन्दै गर्नुहोला। हाम्रो कार्यक्रम प्रत्येक शनिबारको साँझ 9 बजेबाट 10 बजेसम्म सुन्न सक्नुहुनेछ र हामी तपाईहरूलाई एउटा मिठो गीत राख्दै राख्दै कार्यक्रमबाट बिदा माग्ने माग्ने बेला भएको छ। बिदा माग्ने माग्ने बेला भएको छ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
र अब हामी अर्को साङ्गीतिक प्रस्तुतिपट्टि अघि बढ्न चाहन्छौँ र यसैलाई
र यो साङ्गीतिक कोसेली राख्दै हामी कार्यक्रमबाट हामी पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ।
ओ बिदा माग्ने बेलाको भइसकेछ है म त।
बिदा हामीसँग हो, समयले हामीलाई छोडिसकेको छ।
हुन्छ नि, समय यति छिटो कटेको थाहै भएन।
हामीले बिदा माग्नुपर्ने हुन्छ। हामीलाई सुन्दै गर्नुहोला। हाम्रो कार्यक्रम प्रवासबाट सन्देश र साहित्यलाई माया गर्दै गर्नुहोला। हामीलाई फेसबुक पेजमा पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ, आफ्ना सिर्जनाहरू पठाउन सक्नुहुनेछ। हामी अर्को अङ्कमा तपाईँहरूले पठाउनुभएका सिर्जनाहरूलाई फेरि उठाउनेछौँ।
हामी फेरि पनि थानवान एफएम 88.7 मेगाहर्जबाट प्रवासबाट सन्देश र साहित्य लिएर उपस्थित हुने नै छौँ अर्को पटकसम्मको लागि हामी यो प्रस्तुति, यो गीत यहीँ छोडेर अब भने
हामी पनि बिदा हुन्छौँ। तपाईँहरूको अबको समय शुभ बितोस्।
हवस् त, नमस्ते।
नमस्ते।
बेरीसँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्साँदै म आए, परदेशबाट फर्किआए, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए। उकाली ओह्राली।